अब भन्दा पनि भने जस्तो कि खासै चोरीफोरी नगर्ने मान्छेको जित भयो क्या। अनि हाम्रो बालेन सर वास्तै नगरिकन हिँड्ने, गाउँ गाउँ हिँड्ने, केही नगरिकन हिँड्ने पनि जित भयो। हर्क साम्पाङ दाई घट्ल्याङ घुट्लुङ घट्ल्याङ घुट्लुङ गर्नुहुन्थ्यो, उहाँको चाहिँ खै के हो मलाई थाहा छैन, म भन्दिनँ, केही पनि भन्दिनँ। अहिले केही भनिसक्दा ए ओइ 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 के गर्दै आउँछन् मान्छेहरू होइन, म केही भन्दिनँ। हाम्रो केपी बा पनि बालेनले जित्यो भने मै बम पड्काउँछु भन्ने जस्तो कुरो गर्दै हुनुहुन्थ्यो, अहिले कहाँ जानुभयो मलाई पनि थाहा छैन। होइन, चोरीफोरी धेरै गर्नु हुँदैन भनेको यही हो क्या। बोल्न पाएँ भने पचाक्क नबोल्नु, बस्न पाएँ भने थचक्क नबस्नु भन्छन् नि बुढापाकाहरूले। अब हाम्रो बा केपी बा त बुढापाका मान्छे हुन्, यति त उखान जानेकै थियो होला, र पनि अब अहिले के भन्नु, बा पनि उत्तानो परे। अनि सबै यताउताको मान्छे होइन क्या, झापाको मान्छे म पनि। मलाई टेन्सन थियो अरूभन्दा पनि, यति खतम बालेनले झापाबाट हार्नु भने हामी पनि भेडा हुन्थ्यौँ होइन, झापाली पनि भेडा हुन्थे। तर झापाको मान्छे भनेको कडै हो, एकताल बोलेपछि बोलो बोलो, जिते जिते क्या। यति त हार्नु नि भने नि फेरि आमामामा, झापाको मान्छे जतिको भेडो कोही पनि हुँदै थिएन। खुसी लाग्यो, ल बधाई छ बालेन सर हजुरलाई पनि, राम्रो गरी गर्नु होला। बुढाबुढीहरूको आश धेरै छ, घिस्रिँदै घिस्रिँदै भएर आएर पनि भोट हालेका छन् तपाईँलाई होइन, यो कुरा बिर्सिनु हुँदैन। अरू जस्तो होइन, तपाईँ यो विजय जुलुस पनि नगरिकन काम गर्न थाल्छु भन्ने चाहिँ अलिक होसियार गरी काम गर्नु होला, दुश्मन धेरै बढिसकेका छन्। ल यति भन्दै फेरि पनि बधाई छ बालेन सर। देशमा युवा बोलाउनु होला, खाडीमा भएकाले बेसारा भएका युवाहरूलाई फेरि पनि देशतिरै फर्काउने काम गर्नुहोला। धन्यवाद।